नेपाल, जहाँ आकाश पहाडसँग गफ गर्छ, जहाँ खोला नाला आफै गीत गाउँछन् र हिमालहरू मौन कविहरू जस्ता लाग्दछन्। त्यही मौनताभित्र लुकेका छन् सयौं कथाहरू, कथाहरू जसले शब्द पाएका छैनन् तर आँखामा झल्किन्छन्। त्यही माटोमा लुकेका छन् सपनाहरू, झोला बोकेका आमामा, पिठ्यौमा बच्चा बोकेर हिँड्ने दिदीबहिनीहरूमा र पसल नखुलेका अधुरा सपना बोकेका दाजुभाइहरूमा। तर त्यही समाजमा एउटा नियम थियो, छोरा भए गौरव, छोरी भए चुपचाप। जहाँ छोराको जन्म हुन्थ्यो त्यहाँ छोरालाई दिइन्थ्यो शुभकामना अनि छोरीलाई दिइन्थ्यो तपस्या। छोराको आगमनमा बस्थ्यो शङ्ख घण्ट, छोरीको आगमन मौन रहन्थ्यो। त्यो खुसी, त्यो हौसला, त्यो शुभकामना छोराको आगमनमा हुन्थ्यो, छोरीको आगमनमा बस चुपचाप। र त्यही मौनताभित्र धुवाँभित्र जन्मिएकी थिइन् उनी। उनी जन्मिँदा न स्वागत, न न्वारन, न हाँसोको धुन। उनी छाया झैँ हुर्किन्, कहिले नजर उठाएर हेर्न नसकिने, तर ती आँखा कहिल्यै झुक्दैनथे। उनको मौनता कमजोरी थिएन, त्यो मौनता उनको बेग्लै किसिमको शक्ति थियो। आज त्यो कथा फेरिएको छ। उनी अब डर होइनन्, उनी उज्यालो हुन्, त्यो अन्धकारभित्रको उज्यालो। छोरी जसले धुवाँ चिरेर संसार देखिन्, जसले आँसुलाई हतियार बनाइनन् र आफ्नै पाइलाले बाटो बनाइन्। अब उनी नाम खोज्दिनन्, उनी आफै नाम बन्न खोजिरहेकी छिन्। घाम झैँ पोल्ने समाजलाई चन्द्रमा झैँ शान्त भएर टालिरहेकी छिन्। उनको अस्तित्व अब कुनै चिनारीको मोहताज होइन, उनी आफै एक चिनारी हुन खोज्दैछिन्। धुवाँले छोपेको बाटोमा आज उनको पाइला गुन्जिन्छन्। जुन आवाज कहिले सुन्न सकेन, आज त्यो मौनता नै गुन्जिएको गीत बनेको छ। उनले मागिन् त केवल आशीर्वाद, तर आँसु चुपचाप पुस्दै जुन हातले आफूलाई उठाइन्, आज त्यो हात नै बनेको छ अरूलाई समाउने, उठाउने, माया गर्ने, साथ दिने हात। हो, उनी छोरी हुन्, तर सधैँ चुप लाग्ने होइनन्। उनी अब आफ्नो कथा लेख्दैछन्, आफूसँगै आफू जस्तैको कथा लेख्दैछिन् र त्यो कथा अब कसैको छोरा होइन, एक छोरीको जिन्दगीको महाकाव्य बन्न गइरहेको छ। धुवाँभित्र जन्मिएकी ती छोरी अब उज्यालो बन्न खोजिरहेकी छिन्। आफू सँगसँगै आफू जस्तै अरूलाई पनि उज्यालो दिँदै अगाडि बढ्दै हिँड्न खोजिरहेकी छिन् ती छोरी।